मतदातामा पर्ने अन्तिम क्षणको दबाव, भ्रामक प्रचार र असमान प्रभावलाई रोक्ने र निर्वाचन प्रक्रियामा शुद्धता कायम गर्ने उद्देश्यसहित मौन अवधिको अभ्यास विश्वका विभिन्न देशमा निर्वाचनको समयमा लागू गर्ने गरिन्छ। भनिन्छ, मौन अवधि भनेको शान्त अवधि हो। यो समयमा उम्मेद्वारले आफ्नो तयारीका बारेमा समीक्षा गर्ने र मतदाताले कसलाई भोट दिने भनेर विचार बनाउने मौका पाउँछन्। निर्वाचनको पूर्व सन्ध्यामा कुनै द्वन्द्व नहोस् र प्रचार प्रसारमा विकृति नबढोस् भनेर निर्वाचन आयोगले मौन अवधि लागू गर्दै आएको छ। मौन अवधिमा दल वा उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी गर्न वर्जित गरेको छ। त्यस्तै निर्वाचन प्रचार प्रसारमा रोक, भोज भतेर, हुल हुज्जत गर्न नहुने, सामाजिक सञ्जालमा कडाई, कुनै पनि तरिकाबाट मत माग्न नपाउने, मतदानमा बाधा पुर्याउन नहुने, विज्ञापन हटाउनु पर्ने, मतदान केन्द्रमा शान्ति कायम राख्नुपर्ने तथा प्रचार प्रसार सामग्री हटाउनु पर्ने लगायत व्यवस्था गरिएको छ। बाजा बजाउन, नाचगान गर्न, सार्वजनिक भोज भतेर गर्न, जुलुस प्रदर्शन वा जुनसुकै किसिमको सभा वा समारोह गर्न वा हुलहुज्जत वा होहल्ला गर्न वा गराउन हुँदैन। त्यसैगरी सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै पनि माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसार सामग्री पोस्ट वा सेयर गर्न वा गराउनु हुँदैन। आयोगका अनुसार निर्वाचन प्रचार प्रसार तथा मत माग्नका लागि sound system, short message service SMS, सामाजिक सञ्जाल वा यस्तै अन्य कुनै साधन वा माध्यमको प्रयोग गर्न पाइँदैन। राजनीतिक दल तथा उम्मेद्वार, दलका भ्रातृ संगठनले सामाजिक सञ्जाल मार्फत गरिएका विज्ञापन तथा निर्वाचन प्रचार प्रसार सामग्री हटाउनुपर्छ। मतदान केन्द्र रहेको घर, भवन वा स्थानमा मतदानलाई असर पार्ने गरी त्यसको वरिपरिको कुनै निजी वा सार्वजनिक घर, भवन वा जग्गामा शान्ति भङ्ग गर्न वा भय त्रास सृजना गर्न वा निर्वाचनको वातावरण बिथोल्ने कार्य गर्न वा गराउनु हुँदैन। साथै मतदान हुने दिनको 48 घण्टा अघि मतदान स्थलको 300 मिटर वरिपरि राखिएका दल वा उम्मेद्वारका प्रचार प्रसार सामग्री हटाउनुपर्छ। मतदान अघिको मौन अवधि दलका साथै उम्मेद्वारलाई लोकतान्त्रिक पद्धतिप्रति बढी जिम्मेवार तथा उत्तरदायी बनाउने कसीका रूपमा लिन सकिन्छ। तर नेपालको सन्दर्भमा विगतका अभ्यास हेर्दा मौन अवधिको समयलाई विकृति बनाइएको थुप्रै उदाहरण पाइन्छ। दल वा उम्मेद्वारले तटस्थ मतदातालाई नगद वा जिन्सी वितरण गरेर दबाव, प्रभाव र प्रलोभनमा पारेर मत आफ्नो पक्षमा पार्ने गरेको भन्दै आलोचना हुने गरेको छ। अर्कोतर्फ विज्ञहरूका अनुसार मौन अवधिको नकारात्मक पक्ष नभएको होइन। अन्तिम समयमा आएका महत्वपूर्ण तथ्य वा स्पष्टीकरण मतदातासम्म पुग्न नसक्ने जोखिम रहन सक्छ। तैपनि योग्य र सक्षम उम्मेद्वार छनौट गरी हरेक तवरले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न मौन अवधिको परिपालना गराउन सबै पक्षको सहयोग जरुरी छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ, काठमाडौँ।